NPTV।
आवाज सुन्ने भन्दा पनि सोझै गोली हान्ने, हत्या गरिहाल्ने। हिजो हामी एकजना नागरिकको के अरे राज्यले हत्या गर्ने हत्यारा गृहमन्त्री राजीनामा दियो भनेर हिँड्ने पार्टीहरू अहिले चाहिँ जनताको हत्या गर्दैछ। संविधान निर्माणमा आफ्नो कुरो चाहिँ राख्नुपर्छ भन्न चाहिँ आफ्नै कार्यकर्ताले गोली हान्दैछ, आफ्नै गृहमन्त्री आफ्नै कार्यकर्ताले गोली हान्ने भनेपछि कस्तो राज्य भयो हाम्रो, कति विभेदकारी राज्य हो, कति के अरे दमनकारी राज्य भयो। अलिकति कुरो सुन्नै नसक्ने, हाउसमा कुरो हुन्छ नेताहरूले थर्काउने, आफ्नो चाहिँ सभासदहरूलाई बोल्छ भन्ने कुरो सबै हामी एक ठाउँमा छौँ। त्यस अर्थमा अहिले सङ्घीयता एउटा माध्यम हो यो विभेदहरू अन्त्य गर्ने भन्ने मान्ने पार्टी या साथीहरूको बिचमा पनि अहिले 6 प्रदेश आउने बित्तिकै ठुलो मतभेद भएको छ। बिना सिद्धान्त, नेताहरूकै दबाब, नेताहरूकै अडानका कारणले जनताको मत होइन, आयोग होइन, कुनै एक्सपर्टिज या एक्सपर्टहरूको रिपोर्ट होइन कि नेताहरू बस्यो, त्यहाँ बस्ने नेताले आफ्नो निर्वाचन क्षेत्र या त्यहाँको भोलिको मत हेरेर तान्ने खालको, आफ्नो सुगमता हेर्ने खालको। अब माथि चाहिँ गन्धक बनाएको छ, केही वरिष्ठ नेताहरू छ जसलाई चाहिँ इन्डियाको निकास चाहिएको छ अनि नवलपरासी टुक्र्याउनु पर्ने यस्तो खालको। अब केही नेताहरूलाई के चाहिएको छ, रुकुम या बागलुङलाई चाहिँ आफ्नो अनुकूल बनाउनु पर्ने, यो पञ्चायतमा गरिन्थ्यो, कुनै गाविस आफ्नो अनुकूल होइन भने अर्को चुनावमा अर्कोतिर हालिन्थ्यो भने त्यस्तै पञ्चायतकालीन चाहिँ मानसिकता, जनताको मन जितेर विचार सिद्धान्तबाट सही चिजबाट भन्दा पनि आफ्नो इन्ट्रेस्ट अहिले 5-7 वर्ष 10 वर्ष आफ्नो राजनीतिक करियर छ त्यो भोलिलाई सुनिश्चित गरिहालौँ, भोलि देखा जाएगा भन्ने जस्तो जो तदर्थवादी सोच देखियो, यो असाध्यै दुर्भाग्यपूर्ण छ भन्ने कुरो चाहिँ म यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। जसका कारणले सायद सबैले भनेकै ढङ्गले त सङ्घीयता या चाहिँ पहिचान या सामर्थ्य या सुगमता त हुँदैन थियो होला, तर मोटामोटी एउटा सिद्धान्तमा बसेको भए एकल पहिचान भन्ने या संयुक्त पहिचान भन्ने या चाहिँ अहिले रहेको जातीय क्षेत्रगत विभेद अन्त्य गर्ने गरी एउटा चाहिँ मोटामोटी सिद्धान्तमा बसेको भए सायद यति ठुलो चाहिँ प्रतिवाद हुन्थेन होला। हिजो भर्खरै र आजसम्मको चाहिँ।